सक्नुहुन्छ। र मरणम ध्रुवम, मर्नु निश्चित छ। जाँदा जाँदा मरन्ति ध एवं धम्मा हि पानिनो भनेर भगवानले स्वभाव धर्म प्राणिनो प्राणीहरूको इद यो लोकमा जति जति जाँदा जाँदा जन्मिन्छन् भने मरन्ती सबै जन्मे जति के गर्न हो? मर्न आएको। तपाईँ हामी जन्मेको किन आएका छौँ? मरेको किन हो? जन्मिनलाई। जन्मेको किन हो? मर्नलाई। त्यसो भने तपाईँ हामी जन्मेको किन आएछ? मर्नलाई। जति जति प्राणीहरू अरे जन्मिन्छन् ती सबै एक दिन मरन्ती, एकदम अवश्य मर्छन्। यो त स्वभाव मनुष्यहरूको स्वभाव हो अरे। तर जीवितम अधुवम अरे, जीवितम अधुवम भनेको जीवितम तपाईँ हामी बाँच्न भनेको जीवित इन्द्रिय हामी कति तक जिउँछौँ भन्ने कुरा, कति तक जिएर हामी बस्न सक्छौँ भन्ने कुरा अधुवम निश्चित छैन। कोही हो भने 30 वर्ष, 20 वर्ष, 10 वर्ष, कोही 60 वर्ष, कोही 70 वर्ष, कोही 80 वर्ष, कोही 100 वर्ष नाग्नेहरू पनि छन् कि छैनन्? छ। तर निश्चित छैन कि यति बाँचिन्छ भने कसैको ठेगाना छ त? त्यसो भने मर्नलाई चाहिँ नि निश्चित छ, बाँच्नलाई चाहिँ नि ठेगाना छैन। त्यसो भने एक दिन एक के गर्नुपर्छ? मर्नुपर्छ। त्यही भएर बिहानै उठ्ने बित्तिकै मरणानुसति भावना गर्दा योगीले के भन्नुहुन्छ? म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नुपर्दछ। एक दिन अवश्य मर्नुपर्छ, तर मर्नुपर्छ कहिले हो भन्ने कुरा थाहा चाहिँ नि छैन। त्यही भएर पृथकजनले थाहा नपाउने स्थान पाँचवटा हुन्छन् अरे भगवान्ले। पृथकजनले थाहा नपाउने कुरा कतिवटा हुन्छन्? हो, यो अहिले एक दिन मर्नु पर्दा भने आज मर्न सिकाउनको लागि पहिला यिनी जानिराख्नुपर्छ। भरे मर्ने भनेको के हो भने थाहा छैन, जग्गा कसरी मरेर कहाँ पुगिन्छ भने थाहा छैन भने मर्न जानिँदैन। त्यही भएर यिनी कुरालाई अहिले एकछिनमा यसलाई माठारी गरिराख्नुहोस्, याद राखिराख्नुहोस्। अहिले मर्न सिकाउने, अहिले मर्न चाहिँ सिकाइएको छैन, अहिले साबेसी सुरु मात्रै गरेको अहिले। र पृथकजनले नजान्ने स्थान पाँचवटा हुन्छन् अरे। जीवितम व्याधि कालो च देह निखेपनम गति। यी पाँच प्रकार जाने पृथकहरूले चोटे नै पहिला नै जान्न नसक्ने कुराहरू पाँचवटा हुन्छन्। जीवितम कति तक बाँचिन्छ भन्ने कुरा पनि जान्न सकिँदैन। म यति तक बाँच्छु भनेर जान्न सकिन्छ त? कुनै लेखनास्या बेरेन्स्यालाई ज्योतिषीलाई आफ्नो चिना ग्रह हेराए पनि जान्न सकिन्छ त? चिनाले पनि जान्न सक्दैन, बर्माले पनि जान्न सक्दैन माठा। हो कि होइन? चिना भनेको के हो? चिना भनेको टैयो भनेको हो र चिन्ह लो बेहोरा चिना मौ चिन्हा चिन्ह चि न आधा ह चिन्ह भनेको चिन्डल भने, साधारण भाषामा भने चिन्डल भनेको। चिन्डल भनेको कुन तारिक जन्मेको थियो, के कति बजे जन्मेको थियो, कहाँ जन्मेको थियो, त्यतिखेर सूर्य अस्त कतिखेर भएका थिए, सूर्य उदय कतिखेर हुन्थ्यो, इष्ट घडी इङ्ग्लिस घडी कति बजे हो, हाम्रो घडी पल्लामा कति बजेको, हाम्रो बारले तिथि के तिथि भेटेको थियो भनेर त्यसलाई चिन्ह राखेकोलाई चिन्ह भनेको। त्यसलाई के भनेको? चिन्ह भनेको त चिनामा लेखेको त सबै मान्ने हुन्छ। चिना लेखेको लेख्ने व्यक्ति त मान्ने हुन थाहा नभए आफू पहिले मर्छ त भनेपछि लेख्ने के लेखेछ भने थाहा हुन्छ त? पृथकजनले जान्न नसक्ने कुरा हो अरे। कसैले म यति तक मर्छु, अहिले मर्छु भन्ने कुरा जान्न सक्दैन अरे। तर मर्ने बेलामा उसले निर्मित नै देख्छ, तर चोटे नै आफूले पहिले नै उसले जान्न सक्ने कुरा होइन अरे। कुनैले पनि आर्य नभइसँग कसैले जान्न सक्दैन। जबसम्म अरहन्त ज्ञान प्राप्त गर्यो उसले, लौकिक ध्यानहरू सिद्धि गर्यो भने बल्ल उसले आफ्नो मरण जान्दछ। ज्ञान नभइकन यस दिन मर्छु उस दिन मर्छु भनेर कसैले जान्न सक्दैन। कोही कोही बोलीहरू त भन्छन् नि, म यस्तो अब त पछिल्लो पालि होला हो, म फुकेट आउन्न भनेर कसै कसैले भनेर गयो भने साँच्चै उहाँ मऱ्यो भने भन्न त भनेको थियो नि, साँच्चै मरेछ त, टाइसाइने भएको थियो हो कि होइन? ढक्कै अट्टिचा कसैले पनि जान्न सक्दैन, जान्न सक्दैन। त्यही भएर भगवान्ले जीवितम कति तक बाँचिन्छ भन्ने कुरा कसैले जान्न सक्दैन। अनि जीवितम फेरि जहाँ बाँचिन्छ भन्ने कुरा जान्न नसके चाहिँ जीवितम व्याधि कुन रोगले मर्छ भन्ने कुरा पनि भन्न सकिँदैन। यो रोगले मर्छ भनेर यो रोग बताएर मर्छ भनेर भन्न अटिचा भन्न हुँदैन अरे।
हुन त राखिदिउँ न, अहिले तोइटो योगा छ भने तोइटोले मर्छ होला, खुन चढ्ने बिमार छ भनेर मठिने भरे तोइटो नहुन पाउँदाखेरि खाना आहार गल्ती भएर छेरौटी चलेर मर्छ उस्तै भएर। हो कि होइन? मर्न सकिन्छ कि सकिन्न? तोइटो बिमार होइन, हिँड्दा हिँड्दै गाडीमा कतै गएर ढाम्मै ठोकेर एक्सिडेन्ट भएर मर्न सकिन्छ सकिन्न? त्यसो भने कुन रोगले मरिन्छ, कसरी मरिन्छ भने थाहा हुन्छ त? त्यसो भने हो यो दुईवटा कुरा थाहा हुँदैन। अर्को एउटा कुरा फेरि जीवितम व्याधि कालो, के हो? समय। कालो भन्दाखेरि कालो कटोरो होइन नि, कालो भनेको काल भनेको समय। पालीले कालो काल, कालो भनेको समय। यो समयमा मर्छ, अब 12 बजे कति जान्छ भनेर पनि बेलो म्याउ। डाक्टरले त खा मान्छे बेलो यार, यति दिनको खा मान्छे मात्रै भन्नुहुन्छ। उसै भएर भनेको व्यक्ति कति कति डाक्टरले अपरेसन गरेर उहाँ मर्ने हो त मरेर फेक्ने आँखामा पुर्याएका त उठेर आएर भागाभाग भएको कति सिधै हामीले आँखै लेट्टु पुर्याए यस हस्पिटलमा खोसेखामा पुरा मऱ्यो भनेर खोसेखा राखेको, बिहान भएको जन जान्छु अन्त त भाइ त दरवाजा खोल्दा त डम डम उठेर आएको भागा भाग मेत्तुमा अड्डी बेलो म्याउ हो कि होइन? कसैले भन्न सक्दैन कुन समयमा मर्छ भनेर पनि कसैले बेलो म्याउ हो। त्यो पहिले चाहिँ नि भन्न नसक्ने, नजान्न सक्ने कुराहरू। कुन समयमा मरिन्छ, राति हो या बिहान हो या मध्यम दिउँसोमा हो या मध्यम रात्रिमा हो या बिहान पख हो भन्ने कुरा कसैले भन्न सकिँदैन। अरे काल पनि जानिँदैन। पृथकजनले नजान्ने कुरा कतिवटा भए? तिनवटा। अर्को व्याधि कालो छ देह निक्षेपणम। देह निक्षेपणम, यो शरीरलाई कहाँ लगेर फ्याँक्छन्, कहाँ लगेर जलाउँछन्, कहाँ लगेर गाड्छन् भन्ने कुरा पनि भन्न सकिँदैन। म त अब फुकेटमै घर किने, यहीँ बस्छु, म त यहीँको रैथाने हो, मेरो माटो त यहीँ छ नभन्नु। भरे भरे जाँदा जाँदै ब्याङ्कक जाँदा जाँदै बाटामा गाडी पल्टेर मऱ्यो भने फेरि फेकुट ल्याउँछु भने ल्याएर दिन्नन् नि, यहाँ हुस्न दिन्नन्, ए ल्याउन हुन्न, यो चाहिँ गाउँलाई हानि हुन्छ भनेर फेरि लाउन दिन्नन्, उतैतिर जलाउने। ब्याङ्ककतिर गयो भने ब्याङ्ककमा मर्न पनि सकिन्छ कि सकिन्न? सकिन्छ कि सकिन्न? ए बर्मा आमा बाबा भेट्न जान्छु अन्त बर्मा गएको त्यहाँ पनि मर्न सकिन्छ कि सकिन्न? त्यसो भने यो शरीरलाई कहाँ जलाउँछन् भन्ने कुरा अटिचा भन्न सकिन्छ त? त्यसो भने यो शरीरलाई कहाँ फ्याँकिन्छन् भन्ने कुरा पनि भन्न सकिन्न, कुन ठाउँमा मरिन्छ भन्न सकिँदैन अरे। जीवितम व्याधि कालो च देह निक्षेपणम। अर्को यो जरुरी भएको झन् गति के हो भन्नुहोस् त? गति भनेको के हो? त्यही भएर हाम्रो नेपालीलाई मैले जहिले पनि भन्छु कि हावैमा बुढा भएको हाम्रो। केमा बुढा भएका? हावैमा बुढा भएका। मर्ने भन्ने पनि थाहा छैन, अब एउटा के को अर्थ भन्यो भने त्यो गति भनेको पनि के हो भने थाहा छैन, पाप भनेको पनि थाहा छैन, पुण्य भनेको पनि थाहा छैन। दिनभरि मन्दिर गए, बिहार गए, त्यहाँबाट दान पुण्यहरू गरेर आउँछन्। आज त हामी धर्म गरेर आएको भन्छ कि भनिन? धर्म गर्ने हो कि धर्म जान्ने हो? अहिले योगीहरूले यहाँ धर्मलाई गर्दै हुनुहुन्छ कि धर्म जान्दै हुनुहुन्छ? धर्म जान्ने, पुण्य गर्ने हो। अर्थ सही, अर्थको शब्दको अर्थ सही थाहा हुँदैन कतिलाई। धर्म भन्छन् मान्छेहरू, धर्म भनेर धर्मको अर्थ सही नखोजेर सही धर्मको अर्थ नजान्दा अनेक थरमा गएर कर्मकाण्डमा अल्झिएका व्यक्ति पनि कति छन् कि छैनन्? धर्मको त्यो स्वभाव होइन। धर्म भनेको जान्नु हो, धर्म भनेको धारण गर्नुलाई धर्म भनेको। धर्म गर्ने होइन, धर्म जान्ने हो, धर्म आचरण गर्ने हो। कर्म चाहिँ नि गर्ने हो, कर्म चाहिँ नि। अहिले गति भनेको यो मान्छेको गति ठिक छैन भने, गति भनेको जाने जग्गालाई बेहोरा। गति भनेको के हो? मरेर पुग्ने जग्गालाई गति भनिन्छ। बाटा अबदेखि गति भनेको के छ? मरेर पुग्ने जग्गा या मरेर जाने जग्गा। गति पनि ए म मरेर अब देवलोक जान्छु भनेर अटिचा भन्न सकिन्छ? किन भन्न नसकेको भन्दा पृथकजन हुनाले। के जन हुनाले? पृथकजन हुनाले। अब म मरेर चार अपाय पर्छु भनेर अटिचा लिएर पनि, म मरेर देवलोक जान्छु भनेर लिएर पनि, म मरेर फेरि मान्छे नै हुन्छु भनेर पनि लिएर हुँदैन। किन हुँदैन भन्दा पृथकजन भएको हुनाले। कस्तो चित्तले मरिन्छ मरिन्छ। पाप गरिरहेको छ, भरे मर्ने बेला झपसक्कै एउटा पुण्य सम्झेर आयो भने त्यो मान्छे गयो देवलोक, ओके भए। हेर्नुहोस् है, कर्म त्यस्तो कर्मको खेल अचम्मको छ, विचित्र स्वभाव छ भनेर हेर बेहोरा। आजीवन ब्याधा खेल्ने व्यक्ति, आजीवन आजीवन भनेको आफ्नो जीवन रहन्जेलसम्म बलियो बाङ्गो भएदेखि जान्ने भएदेखि एउटा शिकार खेल्ने व्यक्ति मर्ने बेलामा आत्तिएर कालिएर के हो भिक्षु लगाउनु पुग्यो। अब हुन्न यो पाराले चाहिँ अब शिकार खोज्दा बेलामा यो भिक्षु लाउनु पर्यो भनेर भिक्षु लगाएका झन् त्यहाँबाट त नि मर्ने बेलामा त भएको भिक्षु लगाएका ध्यान भावना बस्न कहाँ हुन्छ र? रात दिन पाप गरेको गरे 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 ध्यान बस्दा पनि अनेक तरहका भालु प्रेत आएर तर्साउँछ। त्यहाँबाट मर्ने बेला भयो, मर्ने बेलाको निर्मित देख्न थाले। मर्ने बेलाको निर्मित देख्दाखेरि आगो हुर्किन थाल्यो, आत्तिएर कराउन थाले, ए आगोले पोल्यो, आगो हुर्क्यो, नरकको निर्मित देखेको त्यो मान्छेले। अब त्यसको गति निर्मित हो। त्यो गति निर्मित भनेको त्यसलाई जानी पुग्ने जग्गा निर्मित नरक देख्यो त्यो व्यक्तिले। आगो देख्यो भनेपछि नरक पुगेँ भनेर जान्दिनु, सबैलाई टाटा गरेर गयो हुन्छ। अब आउँ कहिले आउँदैन मनुष्य लोक भनेर गयो हुन्छ अब। हो कि होइन? जब देखे त्यही अरहन्त भिक्षु हुनुहुन्थ्यो छोरा चाहिँ नि, हाम्रो पिताजीको खैर छैन, यिनी निश्चय पनि निर्मित देख्नु नरकको निश्चय पनि उहाँले भनेर के अरे त्यो निर्मित बदली गर्दिनँ। ठक्क एउटा फुल ल्याएर भन्थे, ए बाबा भन्थे, यहाँ हेर्नुहोस्, त्यो अरू के गर्थे, शिकार खेलेथे, यताउतै गर्थे, मनलाई एउटा केही पनि नराख्नु। यहाँ हेर्नु त यो फुल लिएर गएर मैले आफै भगवान्को गुणलाई सम्झेर भगवान्मा मैले अर्पण गर्छु भनेर यहाँ फुल हेर्नुहोस्, फुल यी देख्नुभयो, फुल हेरेर भगवान्को गुण सम्झिनु, भगवान्लाई चढाउँछु भन्नु, यो फुल आफै ल्याएको फुल भन्नु भनेर टक्कै निर्मित बदली गर्दा त्यो अघि आगोको निर्मित हरायो। ए भगवान् गुण सम्झँदा इति विश्व भगवान् सु भगवान्, हाम्रो भगवान् अरम गुणले भरिपूर्ण हुनुहुन्छ। आयौँ कता बदली हो? भगवान्को गुणतिर। त्यही बदली हुँदा हुँदै त्यो फुल यसो देखाउँदा देखाइ आँखामा टुही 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 घुम्दा एकछिनमा खुत्रुकै त्यो चिज केले फल दियो? पुण्यले फल दियो। त्यस्तो कर्मको विषय अचिन्तै हो, भनेर सकिँदैन। माया जाल भन्ने त्यसलाई भने कर्मले किसिम गर्छ। अहिले त्यत्रो आजीवन त्यत्रो पाप गरेका अहिले मर्ने बेलामा त्यो पुण्यले आफूलाई देवलोक लो। अब फेरि त्यो बिहादा काम गरेको त फेरि मनुष्य लोक आउँदा खैर त छैन नि, खैर छ त? खैर त छैन भयो, भावे फिफे एकछिन त पुग्यो कि पुगेन? हेर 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 माटा कर्मले कसरी विचित्र त्यो दोस्रो भावमा फल दिइहाल्यो उसलाई। अब अपरापरीय वेदनीय कर्मले फल दियो भने त नरक निर्वाण नपुग्ने ती कर्महरूले अतीत गरेका कर्मले फल दिन्छ दिन्छ। ज्ञानले काट्यो भने काट्यो, नभए त्यो व्यक्ति गयो। भन्न खोजेको चाहिँ हेर्नुहोस् है, कर्म भनेको त्यस्तै भएर चाहिँ गति भनेको जाने जग्गालाई बेहोरा। गति भनेको के हो? तपाईँ हामी कहाँ पुगिन्छ भने जान्न नसक्ने कुरा भएको हुनाले गति अरे। त्यसो भने जीवितम व्याधि कालो देह निकेपनम गति, पाँच प्रकार हामीले जानिँदैन भने अरे, जाँदैन भने त्यहाँबाट अब फेरि मरेर जाने जग्गा गति पनि पाँचवटा हुन्छन् अरे। अब मरेर पुग्ने ठाउँ गति कतिवटा हुँदैछन्? तपाईँ हामी पृथकजन मरेर जाने जग्गा कतिवटा हुँदैछन्? देवगति भन्नुहोस् त, मनुष्य गति, निरय गति, प्रेत गति, तिरछान्न गति, कतिवटा भए? ढाबे डल्ल भए। पृथकजन जाने जग्गा यति नै हो। ध्यान भावना ध्यान सिद्धि भएको ब्रह्मलोक जान्थ्यो, ध्यान सिद्धिमा पाउटा पृथकजन सोर ध्यान भावना तपस्या अब प्रथम द्वितीय ध्यान सिद्ध हुन यो भावमा म लयो उही बेसमरी आचरण गरेर हमेसा सानैदेखि गृह त्यागी भएछ भने त एरा पृथकजन मौ कल्याण पृथकजन भएर होइन एकदम कोसिस गरेछ भने त एउटा ब्रह्म ध्यान ब्रह्मलोक जाने बाटो त सिधे। तर पृथकजन मरिहालेछ भने जाने जग्गा छेदेउलोक हुन्छ अरे। किनभने पृथकजनले पुण्य गर्छ, पाप गर्छ। पाप गर्यो भने नरक, प्रेत, पशु, असुर कायाको प्रेतमा बैठेलाई त तिनटा गति अरे। पाप कर्म गर्यो भने त्यहाँ तिनटा गति भयो, उसको तिन जग्गा जान्छ, कहाँ पुग्छ भन्ने थाहा हुँदैन, त्यो तिन जग्गा चाहिँ अवश्य पुग्छ। तर पुण्य कर्म गरेको भने मनुष्य गति, देव गति, देवलोक पनि जान सक्छ, मान्छे पनि हुन सक्छ। त्यसो भने गति कतिवटा रहेछन्? पहिले नै नजान्ने कुरा कतिवटा रहेछन्? पाँचवटा, पाँच पाँच माठा। अच्छा, त्यसो भने मरण पनि चार प्रकारका हुन्छन् अरे। कति हुन्छन् मरण? कति प्रकारका? त्यसो भने मान्छेहरू कसरी मर्छन् भन्दा चार प्रकारले मर्छन्। त्यसमा तपाईँहरूले लौकिकमा भनेको चाहिँ नि बोक्सी लाएर मर्छन् ल्यामा भाउ, काँचो वायुले भाउ, केमा भाउ भन्नुहोस् त? काँचो वायुले भाउ, बोक्सी लाएर मार्छन् भन्यो नि बेकारमा बिचरा मऱ्यो भन्नेले म पाऊ। भगवान्ले मरण चार प्रकारका हुन्छन् अरे। कति प्रकारका हुन्छन्? चार प्रकारका। लौकिकका मरण त थुप्रै हुन्छन् नि। हेर त, विकालमा बिचराको ज्यान गयो, भन्ने पनि हुन्छन्। फल्नालाई त फल्नाले बिगारेर है पयगाले बोक्सीले खायो भन्छन् कि भन्दैन? आरारे म पाऊ, आरारे म पाऊ माठा हो। यो मरण जान्दैन, त्यहाँबाट अर्कालाई अपकार लाउन पुग्ने हो। मरण एउटा के हुन्छ भन्दाखेरि मान्छेहरू र प्राणीहरू मर्ने तरिका चार प्रकारले मर्छन् भने एक प्रकार के हो भन्दाखेरि आयु क्षय मरण हुन्छ अरे। के क्षय मरण हो? आयु भ्याइएर मान्छे मर्नुपर्छ। के भ्याइएर मर्नुपर्छ? अहिलेको आयु हो भने 75 वर्ष भने ओके मान्छेको आयु भयो। भगवान उत्पन्न हुने समयमा त्यतिखेर कति वर्षको आयु थियो मनुष्यको भन्दा 100 वर्षको आयु थियो। अहिले घट्दो कल्प हो। यो घट्दो कल्प भएको हुनाले 100 वर्षको आयुमा भगवान उत्पन्न भएर आउनुभएको, भगवान परिनिर्वाण भएको 2556 वर्ष भयो। अहिले 2500 वर्ष ठाला, ए 56 वर्ष एकछिन खाना ठा, 2500 वर्ष 100 वर्ष भगवानहरू परिनिर्वाण भएर जानु भने 100 वर्षको एक वर्ष मान्छेको आयु घट्दै जान्छ। घट्दो कल्पमा एक वर्ष 100 वर्षको एक वर्ष घट्छ भनेपछि 2500 वर्षको कति वर्ष घट्यो? त्यसो भने 75 सम्म बचेको व्यक्ति भने ओके, त्यो मान्छे चाहिँ नि त्यहाँ उपरान्त मर्यो, 70 80 81 82 मर्यो भने त्यो मान्छे आयु क्षय मरण, त्यसलाई आयु भ्याइएर मर्नुभएको भनिन्छ। के भ्याएर मरेको? अच्छा, आयु त छँदैछ तर मान्छे कर्म क्षयले पनि मर्छ अरे। केले मर्छ? कर्म क्षय मरण भनेको कर्म भ्याइएर पनि मर्नुपर्छ। बाँच्ने कर्म भ्याइएर मर्नुपर्छ भनेको कर्म क्षय मरण। कर्म भ्याइएर पनि के गर्नुपर्छ? मर्नुपर्छ। उपमा बाटोमा हस्पिटल लैजाँदा नदी पैसा पनि छ, लैजाँदा लैजाँदै बाटोमा पुग्लुकै मर्यो, के भ्याइयो? त्यसले गरेको कर्म त्यति नै हो। आयु थियो बिचरा 30-40 वर्षको भएको थियो, जब अस्पताल लैजाँदा लैजाँदै या कुनै जबस्ती जङ्गलमा अस्पतालसँग दूर भएको जग्गामा या कुनै वैद्यहरू डाक्टर नभएको जग्गामा हो भने बिचरा उसले डाक्टरहरू भेट्न पाएन, औषधि फेला पाएन भने त्यसको कर्म भ्याइयो। कर्म भ्याइएको हुनाले ऊ मर्नु पर्यो। त्यसलाई चाहिँ कर्म क्षय मरण भनिन्छ। के मरण भनिन्छ? कर्म। अझ आयु पनि भ्याइयो, कर्म भ्याइएर मर्ने पनि हुन्छन्, दुइटै उभय क्षय मरण अरे। त्यस्ता व्यक्ति कस्तो हुन् भन्दाखेरि अलि बुढा भए, छोराछोरी पनि धनी मानी छन्, आफूसँग पनि सम्पत्ति छ, त्यहाँबाट बर्मा मुलुकमा दबाई गरे गरे भएन भनेर त्यहाँबाट थाइल्यान्ड ल्याए, थाइल्यान्ड भएन भनेर मलेसिया पुऱ्याए, कहिले इन्डिया पुऱ्याए, अमेरिकन पुऱ्याए, दबाई गर्दा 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 दबाई जति गर्दा पनि आखिरी के सिलाएन, आखिर त जानुभयो, हामीलाई पनि चित्त बुझ्यो, पिताको सेवा गर्न पाइयो, माताको सेवा गर्न पाइयो, आखिरी त उहाँको कर्म नै त्यति नै रहेछ भनेर जे त भने पनि त्यो आयु पनि भ्याइयो, कर्म पनि भ्याइएर मर्ने व्यक्ति छन् कि छैनन्? हो, त्यो चाहिँ नि आयु उभय क्षय मरण अरे, दुइटै भ्याइएर मर्ने मरण अरे। नम्बर 4, आयु पनि छँदैछ, कर्म पनि छँदैछ, तर पनि अकस्मात उपच्छेदक मरण भनेर। के मरण भन्नुहोस् त? उपच्छेदक मरण, अर्काको प्रयोगद्वारा मर्ने। केद्वारा मर्ने? एरा दिप योगा द्वारा हो, बोक्सी लागेको योगामा हुन। उपच्छेदकमा एउटै कर्मले प्रङ्ग फ्याटे गरेर जानुलाई। उपमा आकाशमा साइकल एक्सिडेन्ट हुनु, गाडी एक्सिडेन्ट हुनु, जहर खाएर मर्नु, झुन्नेर मर्नु, हो यस्ता प्रकारका डाँकाले हानेर मर्नु, कुनै खोल्सामा खसेर मर्नु, टुई फिरे भएर मर्नु छन् कि छैनन्? हो, यो चाहिँ उपच्छेदक मरण अरे। किन त्यसरी मर्नुपर्छ भन्दा उसको अतीतको त्यो कर्मले आएर एउटै बिचबाट सट्टै फ्याट्टे गरेर जाँदाखेरि त्यो समयमा आफू मर्न परेको हुनाले त्यसलाई उपच्छेदक मरण भनेर। मरण कति प्रकारका? 4 प्रकारका। जस्तै अरे दियो बत्ती, हामी दियोमा बाती बाले चाहिँ अरे एउटा दियोमा हामी बत्ती बाल्छौँ भने दियोमा तेल पनि चाहिन्छ, सलेचो पनि चाहिन्छ कि चाहिन्न? त्यहाँ ज्योति चाहियो, त्यो सलेचो राखौँ, ज्योति राखौँ। त्यो तेल र सलेचो ज्योति हालेको छ भने बाती बाल्थ्यौँ त त्यो तेल भ्याइए पनि त्यो बत्ती निप्छ कि निप्दैन? अच्छा, तेल त छँदैछ तर सलेचो भ्याइयो भने पनि निप्छ। तेल र सलेचो दुईटा एकैचोटि भ्याइयो भने निप्छ कि निप्दैन? कति प्रकारको निप्यो? 3 प्रकार। अच्छा, तेल पनि छँदैछ, सलेचो पनि छँदैछ, हावा लाग्ला, पानी पर्ला, फु गरमला, निप्छ कि निप्दैन? त्यस्तै बत्ती दियो बाती जसरी निप्छ त्यसरी नै मान्छेहरूको आयु पनि आयु भ्याइएर मर्ने, कर्म भ्याइएर भ्याइने, दुईटै उभय क्षय मरण भनेर उपच्छेदक मरण भनेर यसरी मर्ने मरण चाहिँ चार प्रकारका हुन्छन्। अरे कति प्रकारका हुन्छन्? त्यसो भने हाम्रो आयु छ, आयु हुन्जेलसम्म हामी बाँच्न पाइन्छ भनेर ढुक्क परेर बसेर हुँदैछ त? आयु हुँदा हुँदैन के भ्याइएर मर्न सकिन्छ? अच्छा, मेरो त आयु र कर्म छँदैछ भनेर ढुक्क परेर बसेर हुन्छ कि उपच्छेदक मरण मर्न सकिन्छ? भनेपछि कतिखेर पनि मर्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यही भएर चाहिँ नि अहिले मरण पनि कति प्रकारका रहेछन्? चार प्रकारका। अघि नजान्ने जग्गा कति प्रकारका? पाँच प्रकारका। र मरेर जाने जग्गा पनि कतिवटा? कति भयो? 5 5 4। त्यसलाई माठा, त्यसलाई माठा, तर छेकना दिएको चाहिँ होइन है, त्यो ख्याल गर्नुहोस् नि। 5 5 4 चाहिँ नि माठा। अहिले किन मर्नु पर्दाखेरि इजी रहेछ सोध्ने, अहिले मर्दाखेरि सोध्नुपर्छ नि त। आएर माठा अहिले भन्दाखेरि फेरि ए मर्न कति सानो अरे भन्दा ए गर्न पाइन्न त्यतिखेर। किन भन्दा मर्न सिक्नलाई जति छिटो आउँछ त्यसमा, त्यतिखेर त्यहाँ डङ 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 भन्न सक्नुपर्छ। र अब मर्ने बेलामा फेरि तिनवटा निर्मित देखिन्छन्। मर्ने बेलाका निर्मित कतिवटा हुन्छन्? जोसुकै मरुस्, पृथक जन्म मरुस् या आर्य मर्ने परिनिर्वाण हुने टाइम या आर्य भइसकेको व्यक्ति मर्ने टाइम, मर्न बेला हो भने त्यो व्यक्तिले निर्मित देख्छ। या एउटै एक्सिडेन्ट साइकल झडम्मै पल्टेर मरुस् या गाडी पल्टेर पुवाचिम्पी त्यहीपछि त्यसले आँखामा चित्तको लहर छिटो भएको हुनाले आँखामा उसले निर्मित देखिसक्छ अरे। निर्मित भनेको झझल्कोलाई भनेको। निर्मित भनेको के हो? झझल्को। जस्तै मैले हमेसा उपमा दिने गर्छु नि, यहाँबाट ब्याङ्कक जानु छ भने भोलि बस स्टेसन जानुहोस्, बकसमा गएर टिकट काटिसक्दाखेरि अघि ब्याङ्कक के हुन्छ? झलझली देखिन्छ। पुगिसकेको हुन्न, झलझली देखिन्छ। देखिन्छ कि देखिन्न? म जान्छु र यतना चिम झर्छु, कता साइताइमा झर्ने हो कि कता झर्छु, त्यहाँबाट मेरो घर यति ट्याक्सीमा गएर मेरो घरमा भनेर टक्कै देखिन्छ कि देखिन्न? एरा झिल झलझल्दी आफू पुगेछैन, यहाँ झलझल्दी देखेकोलाई निर्मित लुप्यो। आरा पालीमा निमित्त म्यामाले नम्बै। कस्तो प्रकारको निर्मित देख्छ भन्दा एउटा चाहिँ नि कम्म देखिन्छ अरे। के हो? कम्म। एउटा चाहिँ नि कम्म निमित्त। एउटा चाहिँ के हो? भन्नुहोस् भन्नुहोस्, एउटा के रहेछ? अर्को चाहिँ नि कम्म निमित्त। एउटा चाहिँ नि कर्म, एउटा चाहिँ नि कर्म निर्मित। नेपाली भाषाले पालीमा कम्म कम्म निमित्त। कम्म भनेको कर्म, कम्म भनेको कम्म निमित्त भनेको कर्म निर्मित भन्नुहोस् त। अर्को चाहिँ नि गति निर्मित। अर्को चाहिँ नि के आइछ भन्नुहोस् त, के के आइछ? कतिवटा निर्मित देखे? यो तिनवटा। अच्छा, कर्म भनेको के हो भन्दा काम। त्यो त सजिलो भयो। यदि हमेसा बल्छी खेल्ने मान्छे हो, पापपट्टिको नि मलाई माछा खेल्न बल्छी खेल्न जान्छ भनेपछि बल्छी खेल्ने पहाडीमा हो कि नालामा हो? पहिला सुरु उसले त्यो नालाको छेउछाउ हिँडेको देख्छ। मर्ने बेलामा भने त्यो सधैँ गएको त्यो काम हो नि त्यसको त्यो। आएर नालाको छेउछाउ हिँडेको देख्यो भने आएर कर्म ठेलाएर आँखामा कर्म देख्यो। त्यहाँबाट चाहिँ नि उत्तिकै त्यो कर्म देख्ने बित्तिकै अब नालाको छेउमा हिँडिसकेपछि उसले अरू देख्छ कि बल्छी देख्छ? बल्छीमा माछा तुर्लङ्ग गणेउला हालेर सर्लङ्ग झुन्डेको ए भनेर त्यो देख्यो। त्यो चाहिँ कर्म निर्मित थियो त। त्यो चाहिँ के भयो? अघि कर्मबाट केमा बढ्यो? कर्म थियो। अब त्यो कर्म भन्ने बित्तिकै बल्छी मारेको, नदीमा हिँडेको, बल्छी माछा इत्यादि मारेको कुरा भनेको पाप कर्म हो कि पुण्य कर्म होला? त्यो पाप कर्मले जाने जग्गा नै राम्रो गति हुन्छ कि नराम्रो गति होला? नराम्रो गति भएको हुनाले उसले आँखामा नराम्रो निर्मित देख्न थाल्छ कि आगो हुर्केको देख्छ। एक आगो हुर्केको रातो रातो ज्वालाहरू देखेर आगो हुर्केर प्यासले ह्याप्पर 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 गरेर पानी मागे जस्तो गरेर मुख चलायो भने त माठा नरकको निर्मित देखियो भनेर जान्नु। त्यो टाइममा पानी कोचार्न नथाल्नु, पुण्य सम्झाउन थाल्नु। त्यो टाइममा सुन पानी कोचार्न थाल्ने होइन। आरा गति निर्मित मेना के देखेको? त्यो मर्ने बेलाको बेहोरा न, मर्ने बेला निर्मित नदेखिन मर्दैन भनेको। त्यतिखेरको त्यो आगो हो भने गति निर्मित अरे। यदि कालो कुकुरहरू हो, कालो मान्छे आयो भनेपछि त्यहाँ प्रेतको निर्मित। के को निर्मित हो? ओ राक्षस जस्तो पहाडीको छाँगाबाट फुङ्गाले जस्तो आबै मलाई डर लाग्यो, ऊ कालो मान्छे आयो, कालो मान्छे आयो भने कोही डराउँछन् नि। आएर रक्सी बेला धेरै मर्ने बेलामा अरे कालो मान्छे कालो मान्छेले बेहोरा आएर माठा।
कालो मान्छे टिङ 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 ऊ दरवाजाहरू उम्मेछ, हेर्नुहोस् त हेर्नुहोस् त भन्छ। मान्छेले बाहिरकाले हेर्दा केही पनि देख्दैन। त्यो बिस्तारामा पल्टेको मान्छेले बताउँछ, ए भाराउँछ र प्रेतको निर्मित। के को निर्मित हो? प्रेतको निर्मित। ठुल्ठुला भालु कुकुर के केहरू यस्तोहरू देखियो भने एरा पशुको निर्मित। के को निर्मित हो? नराम्रो काम गरेको तिनवटा त्यसले नराम्रोतिरकै निर्मित देख्छ अरे। यदि पुण्य काम गर्ने व्यक्ति हो, हमेसा दान भावना आचरण गर्दा कलश फेर्छ भगवानमा, होइन, हमेसा जल अर्पण गर्छ, भोजन दान गर्छ, राम्रा कर्म गर्छ भने त्यसले भगवानका थानहरू देख्छ भने कर्म त्यहाँबाट हिँडेको देखेर चाहिँ गएर कलशहरू फेलेको फुल देख्छ, कलशहरू देख्छ, भगवानमा चढाएका भोजनहरू देख्न थाल्छ। हो, त्यस्तो भोजन देख्नु त कर्म निर्मित थियो ताई। अब भोजन भगवानमा अर्पण गर्छु भनेको कर्म राम्रो कर्म हो कि नराम्रो कर्म होला? राम्रो कर्म हो उनीहरूले कस्तो निर्मित देख्छ होला त्यसले? नराम्रो निर्मित देख्यो भने त्यसले के देख्छ भनेपछि मान्छे हुने रहेछ भने झलुङ्गाहरू देखिन्छ, चन्दुवाहरू देख्छ अरे उसले। चन्दुवा राम्रा राम्रा चन्दुवाहरू, झिलिमिली चन्दुवाहरू भयो, झलुङ्गोहरू भयो, पखेहरू झलुङ्गोहरू भयो। त्यहाँबाट भएन भने आमाको कोख जस्तोहरू, त्यहाँबाट उस्तै भने खुनहरू देख्छ अरे त्यसले। त्यो आमाको कोख, खुन, यता चन्दुवा, झलुङ्गोहरू देख्यो भने त्यसले मान्छेको निर्मित। त्यो एकदम अवश्य माताको गर्भमा गयो भनेर उसले पहिल्यै थाहा भइसक्छ अरे उसलाई। त्यसैमा तानेर झप्पै ऊ मऱ्यो भने सिधै मान्छेको आमाको कोखमा कलकलाउँदो पानीबाट सुरु भयो, विज्ञान चित्तबाट सुरु भयो। केबाट सुरु भयो? आएर प्रतिसन्धि सही आएर हेर्नुहोस् है, यो चाहिँ नि गति निर्मित। त्यो चाहिँ के निर्मित हो? कर्म, कर्म निर्मित, गति निर्मित। कतिवटा निर्मित देखिँदैछ? तिनवटा नि। मरण कति प्रकार रहेछन्? चार प्रकारका। तपाईँ हामी मरेर जाने जग्गा कतिवटा रहेछन्? पहिले नै नजान्ने पृथकजनहरूले नजान्ने स्थानहरू कतिवटा रहेछन्? पाँचवटा। सबै 5 5 4 3 हो। यो चाहिँ नि पहिले नै जानिराख्नु पर्ने कुरा। अहिले योगीहरूले जानिराख्नु भयो भने अच्छा, तपाईँ त्यसो भने तपाईँ हामीहरू म त अझै पनि आइसालतिर शिविर चढ्छु भनेको त एउटा भनाइ मात्रै रहेछ, हो कि होइन? साँच्चै म आइसाल तक बच्छु भनेर कसले ग्यारेन्टी लिन सकिन्छ? सकिन्छ त? त्यसो भने कतिखेर पनि मर्न सकिँदैछ कि सकिन्न? खुम्चाको हात नपसारेको भित्रमा मर्न सकिन्छ। हेर त बिचरा अस्ति भर्खरै बोल्दै थियो, अहिले भर्खरै फुस्लुक्कै गयो त। कति राम्रो मरण त म प्याउने। बोल्दा बोल्दै स्पिडले हिँडेको गाडी अडिए जस्तो अरे, बोल्दा बोल्दै मऱ्यो भने सुगति जान्छ, हो कि होइन? बोल्दा बोल्दै बोल्दा गर्दै गरेको त हिँडेको गाडी हो नि त। धेरै स्पिडले हिँडेको गाडी हो भने रोक्दाखेरि दुःख हुन्छ कि हुन्न? त्यो टाइममा त्यसले तिन प्रकारका निर्मित देखिसक्छ अरे। अघि चित्तको लहर त्यति छिटो छ त। कतिपय त्यो बोल्दा बोल्दै मऱ्यो भनेर माथि जान्छ भने त युलोम हो, तल जान्छ भने लिएर हुँदैन। कस्तो चित्तले ऊ मर्छ एरा यो यार। मर्ने बेलामा के आसन्न कर्म पहिला सुरु फल दिने गरुत कर्मले फल दिन्छ। तर गरुत कर्म तपाईँ हामीमा यो टाइममा छैन। आमा मारेको कर्म हो, बाउ मारेको कर्म हो भने त्यो व्यक्तिले औटो टिकट काट्यो, त्यसले त्यो कर्मले फल दिन्छ। अरू कर्म जतिसुकै आओस् मर्ने बेलामा बामा अचु म बिर, किन उसले गरुङको कर्म उसले अघि नै फल दिने जग्गा ठिक्क परेर बस्यो। उसले अविजीको टिकट काटेको जसरी देखि ऊ सिधै गयो सबभन्दा तल उहाँ लोहाको झोल खान पुगिसक्यो, उहाँ नरकमा आइया आतु गर्न पुग्छ अरे। त्यो गरुत कर्मले फल दिन्छ पापतिरको भने। कुशलतिरको हो भने अब एकदम अरहन्त हुनु पर्यो, वित राग हो अरे, लोभ दोष मोह हटाइसकेको अरहन्त हुनु पर्यो। ती अरहन्त भयो भने 7 दिनसम्म उहाँ ध्यान बसेर उठेको दिन हुनु पर्यो। त्यो उठेको दिनमा आफू त्यसै दिन श्रद्धापूर्वक आफूले कमाएको वस्तुलाई एक छाक पनि भोजन दान गर्न सकिएको दिन हो भने यही भावमा फल मिल्ने बहुत ठुलो गरुङ्गो कर्म हो त्यो। यही भावमा अहिले 7 दिन 7 महिना 7 वर्षभित्र नै उसले फल दिने कर्म हो भने ती कर्म पनि अब हामीले कहाँ खोज्ने अरहन्त पनि, हो कि होइन? अरहन्तले म अरहन्त हुँ भने कहिले पनि भन्नुहुन्न, हो कि होइन? अरहन्तलाई जानिसक्नु हुँदैन। अरहन्तले म अरहन्त भन्नुहुन्छ त? अरहन्तमा कुनै अभिमान लिने, अभिमान भन्ने कुरा ती जरासर सब उगारिसकेको हुनाले ए म यस्तो ज्ञानी हुँ भनेर कहिले पनि त्यस्तो भावना नै उसभित्र आउन्न अरे। अरू त होइन, स्वर्ग बन्नमा तक त म ज्ञान पाएको छु भने अरूले थाहा पाउँछन् कि भनेर डराइराख्नुपर्छ, डराउँछ अरू मान्छे। आर्यको स्वभाव त्यस्तो हुन्छ अरे। चुहावे गर्ने भनेको भावना अलिकति पनि हामी पृथकजनले पो हामी यस्तो ज्ञान नभए मैले त सब जानेछु, मैले सब बुझेको, यस्ता कति चढियो चढियो शिविर भन्ने पृथक चाहिँ पुटु चाहिँ यहाँ ठाउँमा आर्यहरूले त्यसो भन्दैन कहिले पनि। आर्यहरू एकदम नम्र स्वभाव, त्यही मोहेरै हुन्छ माटा। अब अरहन्त भनेको हेर्नुहोस्, यहाँ मोगो अग्र महापण्डित विमल भन्तेजीले अरहन्त हुनुभयो कसैलाई थाहै छैन। सारा यता म्यामा देशमा लडाइँ धुमधाम युद्ध भइरहेको छ, उहाँ चाहिँ उहाँ बबराङको गुफामा गएर क्लेश योगी भएर पुरा भित्र क्लेशसँग युद्ध गरिराख्नु भएको थियो। बाहिरको लडाइँ एकतिर सरकार र जापानको लडाइँ छ, दुटियाको बासी भित्र चाहिँ मोगो स्याहार फेयाजी गुफामा क्लेशसँग लडाइँ गर्नुभयो। तर उहाँले लडाइँ जित्नुभयो। यता बाहिरको लडाइँ कसले जित्यो थाहा भएन, उहाँ निस्केर आउनुभयो। कसैलाई उहाँ अरहन्त हुनु थाहा छैन। उहाँले त्यत्रो देशना गर्नुभयो, कत्रो प्रियले घुमाएर कतिले भन्नुभएको रहेछ, कसैलाई थाहै छैन। मोगो स्याहार फेयाजीका अनेक नजिकबाट गर्ने ढका ढकामाहरूले गएर स्याहार फेयालाई कति बिहार दान गरे, रात दिन देशना सुन्छन्। त्यस्तो स्याहार हुँदा हुँदै पनि कहिले कहिले के गर्थे अरे ती डका डकामाहरू गएर स्याहार फेया डबिर ला स्याउटा भा फेया, ए भा स्याउटाले क्या स्याउ चिना स्याउ स्याउ भा स्याउ मारौँ के भन्छौ लो भन भन कहाँ भन्तेजी अहिले ऊ फल्ना जग्गामा अरहन्त भिक्षु आउनुभएको छ अरे, पृथकजनको ठाउँ जहाँ फल्ना जग्गामा यहाँडा डबा च्वानेहरू प्याउदान चारे फेया डबिरहरू त्वा फुबो खुइला टाउना भा फेया। अरहन्तलाई छेउमा राखेर कहाँ जाने अरे? जीव यहाँ आएमा ठाबिर उहाँ भन्तेजी हामी अरहन्त आउनुभएको छ अरे, फुके गर्न जान्छ भन्दा ए म अरहन्त हो तिमीहरू नजाऊ भनेर भन्नुहुन्छ। माटा हेर हो कि होइन? ए अँ जाऊ जाऊ, बहुत राम्रो हो नि, बहुत जाऊ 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 त काउना भयो, जाऊ जाऊ राम्रो। तर पनि तिमीहरूले तिम्रो सामनेमा आएर अरहन्त बस्यो भने तिमीले कसरी चिन्छौ होला, चिन्छौ होला र लु बेहोरा थाहै छैन, हामीलाई भनेको पनि थाहा छैन। त्यो आलो बेहोलाई त ए पृथकजनले त अरहन्त छेउमै आएर बस्यो भने कहाँ चिन्छन् र? तिमीले अरहन्त छेउमै आएर बसेर पनि चिन्छौ कि त लु बेहोलाई त कसैलाई वास्ता भएन, उठेर हिँड्ने। भरे परिनिर्वाण भइसक्दा पो बल्ल थाहा भयो कि ए स्याहार फेयाले त यस्तो भन्नुहुन्थ्यो नि भने बल्ल छाती पिटी पिटी रुने ढकामा अरू म्याइसी। हेर्नुहोस् है, पृथक अरहन्त भनेको त्यस्तो हुनुहुन्छ। अब भन्न खोजेको अरहन्त कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, अब कहिले ध्यान बसेर हामीले त्यो गरुत कर्म गर्न हामीलाई पनि मौका पाइँदैन। भगवान्को पालामा पनि पाइन्थ्यो। त्यो समयमा मान्छे हुनु भने एउटा विशेषताको मान्छे, त्यो विशेष पुण्यले पो आफू त्यतिखेर मान्छे हुन पाएको थिएका थिए र तिनीहरूले पाएका थिए। यो समयमा चाहिँ नि बहुतै दुःखको कुरा हो र कसैलाई पनि संयोगवश जुटे पनि जुट्न सक्छ, तर जुट्न दुःख छ। यो चाहिँ नि कुशलपट्टिको गरुण कर्म भनेको। अब त्यो गरुत कर्मले फल दिएन भने केले फल दिन्छ भन्दा आसन्न कर्मले फल दिन्छ, नजिकको कर्मले फल दिन्छ। नजिकको आसन्न भनेको नजिकको कर्मले व्यवहार के को फल, केले फल दिन्छ? नजिकको कर्मले फल दिन्छ भने अब नजिकको कर्मले फल दिनको लागि के हुनुपर्छ भन्दा त्यो नजिकको कर्म बनाउनको लागि आचिन्न भने दैनिक कर्म राम्रो हुनुपर्छ। आचिन्न कर्म राम्रो हुनुपर्छ। के कर्म राम्रो हुनुपर्छ? आचिन्न भनेको दैनिक ने हर दिन प्रत्येक दिन दैनिक राम्रो काम गर्ने अभ्यास गरिराख्नु भयो। दैनिक आफूले जे धेरै काम गरिन्छ मर्ने बेलामा त्यहीँ झप्पै आइहाल्छ। र आसन्न द्वारा हो, त्यही आसन्न चाहिँ तपाईँ हाम्रो दागबत्ती भने पनि त्यही हो, उता जाने दाइजो भने पनि त्यही हो, सुनपानी भने पनि त्यही हो, तुलसीको पत्ताको पानी भने पनि त्यही हो। आसन्न कहाँ के हो भन्नुहोस् त? आसन्न कर्म। के कर्म हैछ? अच्छा, यिनी हामी मर्दाखेरि जान्नुपर्ने कुरा, यिनीहरूले यसरी फल दिन्छ भन्ने कुरा भने अब मर्नु भनेको के हो त्यो पहिला जान्नु पर्यो। अब मर्नु त मर्ने हो नि, एक दिन मर्नु पर्दा, तर एक दिन मर्नु पर्दा मर्न सिक्न छ भने पहिला मर्ने भनेको के हो जान्नु पऱ्यो कि परेन? अच्छा, मर्ने भनेको के हो? सास फेरेर भुल्यो भयो, मालका जाउने भयो भनेको त्यति जान्ने हो नि। मर्नु भनेको केलाई भनेको? हिजो घरवाला कतिवटा हुन्छन्? बाहिर फ्याँक्ने मन भन्नुहोस् त, बाहिर फ्याँक्ने मन मिसिन नोरे गरिकन अझै मर्नमै जान्नु। त्यही भएर मैले भन्छु नि हावैमा बुढा भएको हाम्रो। बाहिर फ्याँक्ने मन भयो भने भएन भने के भयो? मऱ्यो भयो। के भयो? त्यही हो, फुस्क्यो भनेको मऱ्यो भने त्यही होला जरा। मालका उता सिल्टीमुर खायो भने त्यही हो, साँच्चै सिल्टीमुर खाएको त होइन नि। बाहिर फ्याँक्ने मन, बाहिर भित्र बाहिर फ्याँक्ने मन भयो, त्यो भित्र तान्ने मन हुँदा त्यो बिग्रिन्छ नि। बाहिर फ्याँक्ने मन हुन्छ त्यो बिग्रिन्छ, त्यहाँबाट बल्ल के हुन्छ? भित्र हुल्ने मन हुन्छ।
एउटा मन नबिग्रिने अर्को मन उत्पत्ति हुँदैन, हुन्छ त? चसक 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 दुई एक चित्तम समायुक्तम, दुईटा चित्त सँगसँगै हुने जस्तो ठाउँ नामसी दुईटा सँगसँगै चित्त उत्पत्ति हुँदैन। ल तान्ने फेक्ने मन एकैचोटि हो भने हुन्छ? हुन्छ कि हुन्न विचार गर्नुहोस्। एक दुई कति छिटो भन्न सक्नुहुन्छ? एक दुई भन्नुहोस् त, जति छिटो भन्छ भने एक दुई एक दुई एक नभनेको दुई हुन्छ। ल एक दुईलाई एकैचोटि भन्छु भने भन्नु कसले भन्न सक्छ? त्यो झिझी त्यो यार स्पिड मिसिनमा हालेर घुमाउनु त्यो पनि पहिला एक नआइकन दुई आउँदैन, हो कि होइन? एउटो चित्त नभइकन अर्को चित्त उत्पत्ति हुँदैन। एउटो चित्त उत्पत्ति भयो त्यो मर्ने बित्तिकै अर्को चित्त उत्पत्ति हुन्छ। बदला हाल्दिरहेको हुनाले अनन्तर पचयन, अनन्तर एकदम अछामसी, एकछिन पनि अन्तर नभइकन एउटो एउटो टस्साटै भएको हुनाले लामो गाँसी जस्तो देखेको। टसामा भने तपाईँहरूले अहिले यहाँ हेर्नुहोस्, यहाँ आँखाले यो देख्नु भएको छ कि देख्नु भएको छैन? कस्तो रङ हो? सबैले भन्नु कस्तो रङ? यो कस्तो रङ? यो कस्तो रङ? यो कस्तो रङ? गुलाबी रङ। यो कस्तो रङ? यो कस्तो रङ? सबै देखेछ कि देखेको छैन? एकैचोटि देखेको हो? हाँ, एकैचोटि देखेको हो। तर अहिले के भइरहेछ? एकैचोटि देखे जस्तो भएछ कि भएको छैन? अरे सही कति म्याने छ होला हेर्नुहोस्। निलो देखेँ भन्ने बित्तिकै निलो देख्ने मन उत्पत्ति भएर निलो नबिग्रिकन हरियो देखेँ भन्ने मन उत्पत्ति हुँदैन। निलो देख्ने मन भयो त्यो बिग्रिसकेर अर्को के देखेको? कति छिटो छ होला। अहिले यहाँ भएभरिका सबै देखेछ कि देखेको छैन? तर एकैचोटि देखेको चाहिँ नि होइन। आलम ज्ञान सही आलम ज्ञान। भगवान्ले एक निमेषमा 1 लाख करोड चित्त बिग्रेको देखिनुहुन्थ्यो अरे। 1 लाख करोड चित्त, 1 करोड होइन नि, 1 लाख करोड घड्डे ततै 1 लाख करोड चित्त एक सेकेन्डमा, एक सेकेन्ड पनि होइन नि, एक पलमा यसो एक झिमेकमा लु निमेष ल खरा एक यसो गर्ने बित्तिकै सेकेन्डमा सेकेन्डको ज्यादा ट्याक गर्नु पर्यो। त्यो ट्याकमा त कति निमेष हुन्छ हुन्छ। एक निमेषमा 1 लाख करोड चित्त बिग्रिन्छ अरे। त्यो 1 लाख करोड चित्तलाई 16 भागले गुणा गरिदिनु, रूप त्यति बिग्रिन्छ अरे। चित्त र रूप त्यति फरक हुन्छ। 16 पाली चित्त एक पाली बिग्रिँदाखेरि 16 पाली रूप बिग्रिँदाखेरि चित्त एक पाली बिग्रेको स्पिड, चित्त कति रूप कति ढिलो हुन्छ भन्दा 16 भाग। त्यसो भने एक निमेषमा 5000 लाख चच्च रूप बिग्रिन्छ। त्यही भएर रूपको अलिकति च्याएर, त्यही भएर मान्छेहरूको अलिकति ज्ञान ठाउने मान्छेले कायानुपसना गर्नु भनेको रूपमा ठेस्यालो रूप अलिकति ज्ञान कमजोर हुने व्यक्तिले के देख्छ भन्दा क्लेश ठुलो भएको मान्छे, अलिक ज्ञान कमजोर भएको मान्छेले चाहिँ रूपमा रूप चाहिँ अलिक ढिलो बिग्रिने गर्छ नि त, चित्तभन्दा त अलि ढिलै नै हुन्छ। त्यही भएर रूप कायालाई देख्यो भने कायानुपसना जयाइ भएको मान्छेले कायानुपसना ध्यान भावना गर्ने छिटो भेट्छ भन्ने कुरा नि अर्थकथा गुरुले बताएका। आरा प्यारा भन्न खोजेको चाहिँ एक निमेषमा चित्त 1 लाख करोड बिग्रिन्छ भने रूप चाहिँ नि 5000 लाख चच्च बिग्रिन्छ। भनेपछि चित्तको लहर छिटो हुनाले कि ढिलो हुनाले? छिटो छ कि छैन? चित्तको रूप एकदम चित्त चाहिँ बहुत छिटो हुन्छ अरे। त्यही भएर एकैचोटि देखेको होइन। त्यस्तै प्रकार तपाईँ हामीले बाहिर फ्याँक्ने मन हुन्छ, त्यो बिग्रिसकेपछि भित्र तान्ने मन उत्पत्ति हुन्छ। भित्र तान्ने मन हुँदाखेरि अब त्यो बिग्रियो भनेपछि त्यहाँ बल्ल बाहिर फ्याँक्ने मन उत्पत्ति हुन्छ भने भित्र फ्याँक्ने मन भयो, अब बाहिर फ्याँकेन भने के भयो? चित्त बदला हाल्दैन, चित्त फ्याँक्ने मन बदला हालेन, मनले मन असामठो। अहिले एउटो एउटो मनले असाठोरे गरेर यसरी बदला हालिदिएको हुनाले हामी बाँचिरहेका, जीवित इन्द्रिय भनिन्छ हामीलाई। हो, त्यो जीवित इन्द्रियले हामीलाई एउटो एउटो बदला हालिदिइरहेको हुनाले एउटो चित्तले हामी बाँचिरहेका छौँ। सबै मान्छे एक चित्तले बाँचिन्छ, एउटै चित्तले बाँच्छेछौँ भने बदला हाल्दैन भने त्यो व्यक्ति के भयो? मर्यो। त्यही भएर मर्न डेरी लाग्छ त, कतिखेर पनि मर्न सकिन्छ भनेको एरा बेहोरा मर्यो भनेको त्यसलाई भनिन्छ पालीमा च्युति चित्त भनिन्छ, संस्कृतले च्युति चित्त। च्युति चित्त भनेको बदला नहालिदिने चित्त हो। आउनु बित्तिकै उता प्रतिसन्धि चित्त, यता के चित्त हो? च्युति चित्त हुने बित्तिकै यहाँ के चित्त? प्रतिसन्ध। ए यहाँ च्युति चित्त, यहाँ बदला हाल्दैन भनेर भ्याइयो हो त के हुन्छ? पल्लो जग्गामा बदली हालिदिन्छ। एरा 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 हो, त्यसलाई भनेको सन्धि भइरहने बेला यहाँबाट पल्लो अर्को जग्गामा उसले बदला हालिदिन्छ। भनेपछि फोटो खिचे जस्तै केही देरी लाग्दैन अरे।
अहिले यो उपमा यो तपाईँ हामीले यो क्यामेरा हो भने तपाईँलाई फोटो खिचिन्छ भन्दाखेरि के तपाईँहरू मुसुक्क हाँस्नुहोस्, यहाँ हेरेँ मैले, अब मैले फोटो खिचेँ भन्दा भिडियो क्यामेरा स्याहारले फोटो खिच्छन् कि खिच्दैनन्? अच्छा हेर्नुहोस्, यहाँ हेर्दाखेरि तपाईँहरूले हेरिराख्नु भएको छ, है समाइल समाइल प्यौँ प्यौँले मुसुक्क हाँस्नुहोस्, झिलिक्क गर्दाखेरि फ्ल्यास गनको बत्ती निस्किन्छ कि निस्किन्न? झिलिक्क गर्छ कि गर्दैन? त्यो चाहिँ च्युति चित्त। झिलिक्क गरेको चाहिँ के चित्त? झिलिक्क गर्यो, देरी रहन्छ कि निभिहाल्छ? निभिहाल्दाखेरि यहाँ तपाईँहरू मुसुक्क हाँस्यो भने यहाँ फोटो कस्तो आयो? देरी लाग्यो कि यहाँ उत्तिकै पढिसक्यो? यहाँ उत्तिकै छापियो कि छापिएन? त्यो चाहिँ नि प्रतिसन्धि चित्त विज्ञान। यहाँ झलक्क गर्यो, यहाँ के हो? छापिसक्यो। यहाँ झलक्क गर्ने यहाँ के हो? त्यसो भने यहाँ मर्ने बित्तिकै यहाँ के भइसक्यो? जन्म भइसक्यो। यहाँ मर्ने बित्तिकै त्यसो भने हाँसेको छ भने यहाँ कस्तो फोटो आउँछ? रोएको फोटो छ भने कस्तो आउँछ? हो कि होइन? यसो गर्छ भने कस्तो फोटो आउँछ? त्यस्तै आउँछ। अब त्यही भएर मर्ने बेलामा कति जरुरी छ भन्दाखेरि यसो गरेर गरेछ भने त्यस्तै फोटो आउँछ, मुसुको हाँस्यो भने फोटो मुसुको हाँसेको आउँछ, आँखा चिम्म गरेर भने त कानो फोटो आउँछ। आउँछ कि आउन? त्यही हो, चुति एकछिन पनि देरी लाग्दैन अरे यहाँ फोटो। त्यसो भने यो झिलिक्क गर्दा च्युति चित्त, यो चित्त यहाँ आएको हो त भन्दाखेरि त्यसो भने तपाईँको अनुहार यहाँ आएर घुसेको हो। त्यसो भने तपाईँको अनुहार यहाँ घुसेन, तपाईँको फोटो कि त यहाँ कुकुरको फोटो आउँछ? कसको फोटो आउँछ? मान्छेकै आउँछ भयो। तपाईँ योगीको फोटो कि त यहाँ कसको फोटो आउँछ? त्यसो भने तपाईँहरू यहाँ आएर घुसेको हो। त्यसो भने अरू पनि हो त? देउताको फोटो आएको पनि हो त? गाईको फोटो आएको पनि हो त? कसको फोटो हो? योगीको फोटो होइन, योगीको फोटो हो कि होइन? तर यो फोटो आएको, तपाईँहरूको रूप यहाँ आएको चाहिँ नि त्यस्तै झलक मात्रै हो, बुझ्नुभयो नि? त्यसो भने यहाँ मर्यो भने त्यो व्यक्ति यहाँ आएर जन्मेको हो त? अरू जन्मेको पनि म हो त्यो जग्गा माठा हो त्यो जग्गामा हो। यो जग्गा थाहा भएन भने महा मिथ्या दृष्टि हुन्छ। त्यो दृष्टिले तल झार्ने त्यही हो। एरा अब यहाँ मरेको यो फोटो, यहाँ मर्यो त्यही व्यक्ति नै यहाँ आएको भने सस दृष्टि, मरेको भन्ने आएन। तातरा दैठी भनेको नित्य छ, ध्रुव छ, अजर छ, अमर छ। यहाँ नमरे मन उता आत्मा गएर घुस्छ भन्ने बित्तिकै सही भयो कि गल्ती भयो? गल्ती भएको हुनाले अरू हो कि मिथ्या हो? आधा मिथ्या दृष्टि माठा। यो व्यक्ति उहाँ गएको चाहिँ नि होइन। त्यसो भने यहाँ खिचेको व्यक्ति, यहाँ च्युति चित्त भएको व्यक्ति यहाँ गएको होइन भने अरू गएको पनि अरू पनि होइन, आफू पनि। त्यस्तै ऐना हेर्नुहोस् त, ऐना सिसामा हेर्दाखेरि आफू मुसुक्क हाँस्दा त्यो भित्रको मान्छे के गर्छ? त्यसो भने त्यो भित्रको आफू हो त? आफू भए त आफू र ऊ गिन्दा कतिजना भयो? दुईजना भयो। दुईजना भयो कि होइन? आफू पनि होइन, अर्को पनि होइन। आफू रोएर बताउँदा ऊ पनि रोएर बताउँछ, आफू हाँस्दा ऊ पनि। तर यो फोटो उहाँ गएको चाहिँ नि, तर झलक त हो कि होइन? त्यस्तै झलक भए त्यस्तै यहाँको त्यो झलक मात्रै नि, त्यो कर्मको शक्ति मात्रैद्वारा मान्छे कुनै पुगल ठोस पदार्थ गयो भन्ने बित्तिकै के दृष्टि? षष्ठ दृष्टि। अरू गयो भन्ने बित्तिकै अरू दृष्टि उच्छेद दृष्टि। हेर्नुहोस् है, मान्छे फेरि मान्छे भएर जन्मियो भन्ने भए सत्काय दृष्टि। मान्छे भन्ने नै छैन, अरू हो कि नामरूप हो। त्यसो भने यो नामरूप उहाँ गएको, अर्कै गएको पनि होइन। महाराज यहाँको नामरूपले अल्लाटु त्यस्तै प्रकार नामलाई चिजु बिउरा त्यस्तै प्रकार उपकार गरेको हो। त्यसरी जान्नुपर्छ योगीले। यो जग्गा बहुत मिथ्या दृष्टि हटाउन जरुरी छ। जस्तै प्रकार घरिघरि मैले भन्ने गर्छु कि पहाडीको छेउको भित्तामा गएर कराउनु, हे गर्दा उताबाट आवाज कसरी आउँछ अरे? हे हे हे, प्रतिध्वनि फेरि आउँछ कि आउन्न? हो त्यो एको अता त्यो हे गरेको त आफ्नो आवाज हो नि, तर उताबाट आएको हे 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 गरेको आफ्नो आवाज असली चाहिँ नि हो त होइन। त्यसो भने आफूले हे गर्दा उताबाट ओइ पनि आउँछ त, यताबाट हे गरे जस्तै उता पनि के हुन्छ? हे नै आउँछ। त्यस्तै भएर यताबाट राम्रो कुशल कर्म गरेछ भने उता कुशलपट्टिकै नै सुगतिमा ऊ प्राप्त हुन्छ उसले। तर यो आफै गएको चाहिँ नि होइन, तर अरू गएको पनि होइन हो, त्यो जान्नुपर्छ। यदि आफै गएर म नै देवलोकमा गएर महाजन हुने हो, म देवलोक अर्को गाउँमा महाजन हुने बित्तिकै सस्स दृष्टि, अरू जाने है छ। त्यसो भने मैले गरेको कि पनि फुल फल भएन, अरूले भोग गर्ने रहेछ भन्ने भएर के दृष्टि? उच्छेद दृष्टि। यहाँको कारणले उहाँ कार्य हुन्छ, यहाँको कारणले के हुन्छ? कार्य हुन्छ भनेर जाने भएर सही आराम मध्यम मार्गले भएर सस्व दृष्टि र उच्छेद दृष्टिको बिचबाट जान्नुपर्छ। सस्व दृष्टि र बिचबाट जान्नुपर्छ। अच्छा, यो चाहिँ मर्ने बेलामा हुने। र भगवान्ले आनन्द फल्ना मान्छे मरेर कहाँ पुग्यो, फल्ना भिक्षु मरेर कहाँ पुग्यो, फल्ना भिक्षुनी मरेर कहाँ पुग्नुभयो होला भनेर सोध्नु भनेर मलाई सोधेर दुःख दिनु भन्दा अरे मैले तिमीलाई मर्न सिकाउँछु, सबै भिक्षु जम्मा गर, सबै भिक्षु जम्मा गर, मैले तिमीलाई मर्न सिकाउँछु, मर्न तिमीले सिके अनुसार तिमीले अरू सबैलाई मर्न फेरि सिकाउनु। भगवान्ले कसलाई हो भन्दा आनन्द भन्तेज्यूलाई। कसलाई हेर्छ हो त्यो देशमा मैले आज छोटकरीमा तपाईँलाई एक दिन मर्नु पर्दा तपाईँ हामी एक दिन मरिन्छ भने मर्न सिक्न पर्यो कि परेन? अच्छा, मर्न सिक्न छ भने आज मर्न सिकाउने र भनेर भगवान्ले यिनी कुरा अघि सबै वृत्तान्त भइसकेपछि अब मर्न सिक्न पर्दाखेरि अरे भगवान्ले के भन्नुहुन्छ भन्दा तपाईँलाई मेन कुरा आज र भोलि मात्रै रहेको छ। भोलि पनि अब दिउँसोको सफल कार्य 2 बजे हुन्छ कि 2:30 बजे नै हुन्छ, या 2 बजे सकेसम्म 2 बजे भएछ भने 2 र 3, 2 3 4 सम्म बच्छ होला, 2 शब्द भन्नेहरू हुनुहुन्छ। भनेपछि दिउँसो 12 1 बजे र 2 बजेको ध्यान छैन नि त, ढुक्कै छ भनेपछि 2 बजे सुरु गरे पनि गरौँला। त्यतिखेर पनि एकछिन छोटकारीमा अलिकति आज रहेको देशलाई भोलि भनेर त्यहाँबाट अरू कार्यहरू हुन्छ, ओभा शब्दहरू दुई शब्दहरू यताउति हुन्छ। र आजको देशलाई चाहिँ टुङ्गिन अब मुस्किल छ, किन भन्दा समय पनि भइसक्यो, बल्ल मर्न सिकाउँदैछु, समय गइसकेछ। अब मर्न जरुरी छ नि, अब म एक दिन मरिन्छ, मर्न जान्दैन भने त सिधै तल उत्तानो डाइमन्ड हान्न पर्छ, पर्छ कि पर्दैन? त्यही भएर मर्न सिकाउनु कति जरुरी छ भन्दा भगवान्ले हे छोरा मैले अहिले छोटकरीमा तिमीलाई मैले सिकाउँछु, भिक्षु जम्मा गर। भगवान्ले मेन पोइन्ट भनेकोलाई मात्रै भनिदिन्छु मैले, अरू सबै वृत्तान्त पालीले भन्ने यो मान्छे यसरी पुग्यो यहाँ पुग्यो भन्ने भने त 10 दिनसम्म यो मर्न सिकाउँदा नि भ्याइँदैन। आज छोटकरीमा भन्छु, यदि अरे म भगवान भएको समयमा मेन जरुरी छ नि, जरुरी एकदम त्रिजा राम्रो मनस्वीकार गरेर धर्म सुन्दा के गर्ने अरे? मनस्वीकार राम्रो गरेर सुन्नु होला। यदि म भगवान प्रत्यक्षमा भएको समयमा अरे जो व्यक्तिले मर्ने समयमा, के समयमा हेर्नुहोस् त, म प्रत्यक्षमा पनि छु र जो व्यक्तिले बिस्तारामा आइया आथु गरेर अब म मर्छु भन्ने बेलामा म भगवान्लाई जसले निमन्त्रणा गर्छ अरे भगवान्लाई के गर्नु पर्यो? निमन्त्रणा गरेर अरे त्यो व्यक्तिले सद्धम्म श्रवणम योनिसो मनसिकार, दुईटा अङ्ग, सत्य धर्म सुनेर मनस्वीकार गर्छ। सत्य धर्म अरू मान्छे खन्दमा हुन्छ, त्यसो नि परित्राण धर्म भए त्यतिखेर सुनेर हुँदैन अरे। खन्दको विषयमा देशना भगवान्लाई बोला निमन्त्रण गरेपछि भगवान खन्दको विषयमा देशना गरिदिनुहोस् सुन्छु भनेर खन्दलाई पनि हेर्दै भगवान्ले भन्नुहुन्छ, कानले धर्म सुन्दै खन्द ज्ञानले खन्दलाई हेर्दै गर्छ भने त्यो व्यक्ति अरे मर्ने बेलामा झकपुक्लुक्कै मरेछ भने स्वर्तपन्न, सत्रेतगामी, अनागामी, अरहन्त, चार मार्ग ज्ञान, चार फल ज्ञान पाउन सक्छ अरे। कति ज्ञान पाउन सक्छ अरे भन्नुहोस् न? पाली भाषा त बोल्नै हुन्न कि चाहिँ एकजनाले चार मार्ग ज्ञान भने चार मार्ग ज्ञान अरू हो कि अरहन्त हो? स्रोतापन्न हुनसक्छ, सत्रिगामी हुनसक्छ, उत्तिकै झम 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 उत्तिकै देखेर अब अनागामी हुनसक्छ, अरहन्त हुनसक्छ अरे। त्यही मर्ने बेलाको चेतना बहुत तेजिलो हुन्छ, मर्ने बेलाको वेदना पनि खप्पि नसक्नुहुन्छ, एउटा झिका बस्दाखेरि खप्न सकिँदैन अरे, त्यस्तो दुःख छ त्यो वेदनामा हुरिया पनि चोट्रोको कोसिस भएको हुन्छ अरे। अब खन्दको विषयमा भने खन्दतिर हुरिया तानिएको हुन्छ, छोराछोरीमा तानिएको भने छोराछोरी अति जोडले तानिएको हुन्छ, यसरी समातेको हुन्छ, मेरो छोरीछोरी भेट्न पर्यो, त्यो प्रेत पनि भट्टै भइहाल्ने त्यही हो। त्यतिखेरको जता लाग्यो उतैपरिको हुरिया तेजिलो हुन्छ अरे। हुन त हो नि, सबै हामी मर्नुपर्छ भनेर जानिसक्दा यहाँ कस्तो हुन्छ होला। त्यतिखेरको हुरिया कहाँबाट तागत निस्किन्छ निस्किन्छ। अहिले यहाँ तपाईँको छेउमा यत्रो यहाँ यत्रो यत्रो डल्लो डल्लो नि, त्यसमा अलिकति त्यहाँ बम जस्तो बनाएर यहाँ अलिकति आगो है सल्काइदिएर फुचुचुचु गरेर धुवा पुताउस् न, पड्किँदा नपड्कियोस्, तपाईँको बिचमा फ्याँकिदिने तपाईँहरू कसो गर्नुहुन्छ? अघि नै यस्तो उसहरू यहाँ फुङ्गाल्नुहुन्छ उसहरू, खिड्की सिड्की फुङ्गाल्दा भाँचेर अघि पछि योगीहरू छिटो गरेकोमा जानुहोस् न भन्दा हात टेकी टेकी बल्ल बल्ल उठ्नुहुन्छ होला। त्यो टाइममा अब यहाँ बम पड्किन्छ भन्दाखेरि त उसले पनि आफ्ना छोराछोरी छेउ छ भने त्यहीँ फेकेर एकछिन अलि पर गएपछि ए मेरो नानी भनेर बल्ल पछि आउँछ अरे कि, सबभन्दा आफ्नो माया हुन्छ अरे, मान्छे त्यसरी उफ्रिन्छ अरे। त्यो उरिया छ कि छैन? मर्न थाहा भयो भने त्यतिखेर त्यो उरिया निस्किन्छ अरे माथा। त्यही भएर भगवान्को धर्म सुन्दै पनि छ, मनस्वीकार गर्छन्, अरहन्त हुन सक्छ अरे।
तर आनन्द यो मौका सबैलाई मिल्दैन। यो मौका सबैलाई मिल्छ त? झन् तपाईँ हामीलाई त्यो मौकै छैन, भगवान नै हुनुहुन्न, भगवान हुनुहुन्छ त? त्यसै यो मौका मिल्दैन अरे। अच्छा, यो मौका भ्याइयो, राखिदिउँ, फेरि अर्को एउटा मौका। हे आनन्द छोरा, यदि म भगवान प्रत्यक्षमा नभएको समयमा म परिनिर्वाण भएर गइसक्दाखेरि मेरा श्रावक सङ्घहरू हुनुहुन्छ, मेरा छोरा सङ्घहरू भएको समयमा भन्तेजी सङ्घहरूलाई घरमा निमन्त्रण गरेर जो व्यक्तिले मर्ने बेलामा, के बेलामा? मर्ने बेलामा, जो व्यक्तिले मर्ने बेलामा भन्तेज्यू भनेर सङ्घ जसलाई भए पनि घरमा राखेर भन्तेजी म त मर्ने हाल भयो, खन्दको देशना गरिदिनुहोस् न, म अब धर्म देशना सुन्छु भनेर सही धर्म सुन्छ, खन्दतिर मन स्वीकार गर्छ, कानले धर्म सुन्छ, ज्ञानले खन्दतिर ढल्काएर हेर्छ भने त्यही बेलामा पुक्रुक्क मर्यो भने त्यो व्यक्ति स्रोतापन्न, सत्यगामी, अनागामी, अरहन्त तक हुन सक्छ। तर यो मौका पनि सबैलाई मिल्दैन आनन्द। किन भन्दा भिक्षुसँग भनेको पनि अनित्य हो र मर्ने समयमा म कतिखेर मर्छु भन्दाखेरि मर्न पहिले नै नजान्ने स्थान कतिवटा हुन्छन्, के के छ? जीवितम भन्ने बित्तिकै भ्याइयो, म कति तक जिउँछु, अब म कहिले मर्छु भन्ने थाहा हुन्छ त? ए बिस्तारामा आइया आथु गर्दा मात्रै मैले भिक्षु बोलाउँछु भनेर हुँदैन, हिँड्दा हिँड्दै पनि पक्लकै मर्न सकिन्छ कि सक्दिनँ? मरण कति प्रकारका हुन्छन्? चार प्रकारको मरणमा कतिखेर पनि मर्न भनेपछि यो मौका पनि मान्छेलाई मिल्दैन। हेर्नुहोस् त, भगवान्ले त्यतिखेर नै आप्या भनिदिनु भएको कर्मै छ। पहिला भगवान् हुँदाखेरि त्यो मौका तिमीलाई मिल्दैन। अब मेरा छोरा श्रावकसँग छन् भनेर अब भन्तेजी म फल्ना दिन मर्छु आउनुहोस् भनेर पनि हुन्न। भन्तेजीले हमेसा म कहिले मर्छु एक सालभरि मेरो घरमा बस्नु भनेर राखेर हुन्छ त? भन्तेजी तपाईँहरूभन्दा पहिले नै भन्ते मऱ्यो भने भ्याइयो, त्यो पनि हुन सक्ने कुरा, त्यो पनि मौका मिलेन, त्यो पनि ओके थालाई यो पनि भएन अरे। अब आयो, यदि छोरा, यदि जो म भगवान प्रत्यक्षमा नभएको समयमा मेरा छोरासँगहरूलाई पनि बोलाउन उनीहरूले मौका पाएनन् भने अनित्य भएको हुनाले आफू पनि मर्ने भनेर गति पनि न, आफू पनि मरण पनि थाहा नभएको हुँदा त्यो मौका पनि मिलेन भने यदि कथमकाल कहिले कहीँ सुनेको धर्म हो र आचरण गरेको धर्म हो भने माठा बल्ल अहिले रे भयो जग्गा। कसमकाल कहिले कहिले सुनेको देशना, धर्म देशना सुनेको हुछ अरे त्यो व्यक्तिले। अब कहिल्यै सुन्दै नसुनेको मान्छे हो भने त अब त्यसले मनस्वीकार गर्न सक्छ त? अहिले त योगीले धर्म देशना सुन्नुभयो कि सुन्नु भएन? धर्म देशना सुन्ने मात्रै होइन, आज कति दिनसम्म आचरण गरिसक्नुभयो? कति दिनसम्म? 9 दिनसम्म। हेर्नुहोस् त, 9 दिनसम्म अरे कसले कोही दिन सुनेको होस् अरे अथवा सुनेर कोही दिन आचरण गरिसकेको होस् अरे। आचरण सुनिसकेको धर्मलाई चाहिँ नि हमेसा चाहिँ नि मर्ने बेलामा कतिखेर आइज? मर्ने बेलामा छोराछोरीलाई सम्झिने कि खन्दलाई हेर्ने? हेर मर्ने बेलामा कतै छोराछोरी पञ्चकाम गर्दैन पनि तानिँदैन, कतै धन सम्पत्ति दौलत सुना चाँदी आफ्नो घर बिल्डिङ औजार सम्पत्तिहरूतिर पनि तानिँदैन भने आफ्नो खन्दमा सुनेर बुझेको धर्मलाई के गरेको धर्मलाई? अब 9 दिनसम्म सुनेको धर्म त सकी छैन, 9 दिनसम्म आचरण गरेको अलिअलि आफ्नो सामर्थ्यको ज्ञान पनि सकी छैन, त्यसले आफ्नो खन्दतिर ज्ञान ढल्काएर हेर्छ, खन्दतिर हेरेर चाहिँ सही मनस्वीकार गर्छ भने पुक्लुक्क त्यही टाइममा मर्यो भने चारवटा मार्ग ज्ञान त होइन, स्वर्तपन्न चाहिँ नि हुन सक्छ। के हुन सक्छ अरे? के हुन सक्छ अरे? त्यसो भने योगीहरू हेर्नुहोस् त, एक दिन दुई दिन सुनेको कि आज 9 दिनसम्म सुनिसक्नुभयो? 9 दिनसँग सुन्ने मात्रै हो कि आचरण पनि गरिसक्नुभयो? त्यसो भने अब मर्ने बेलामा केलाई हेर्ने है? छोराछोरीलाई हेर्ने, धन सम्पत्तिलाई हेर्ने, आफन्तीलाई आमा बाउलाई हेर्ने कि आफूलाई हेर्ने? आफूलाई हेर्ने कि आफूलाई हेर्न मात्रै हुन्छ कि मनस्वीकार गर्ने? मनस्वीकार गर्दाखेरि नित्य देखिन्छ कि अनित्य देखिन्छ? आत्मा देखिन्छ कि अनात्मा देखिन्छ? त्यसो भने दुःख देखिन्छ कि सुख देखिन्छ? शुभ शरीर देखिन्छ कि अशुभ शरीर देखिन्छ? अदुःख अनित्य अनात्मा अशुभलाई जान्यो भने त त्यही बेला पुग्लुकै मर्यो भने त्यो व्यक्ति स्वर्गपन्न हुन सक्छ। तर छोरा सुन, अब मेन पोइन्ट रहेछ अम्माले त्यति भएर हामी चाहिँ ढुक्क भयौँ, यति भएपछि मर्ने बेलामा पनि ओके नभन्नु अझै रहेछ। मेन स्विच राखिरहेको मैले, मेन स्विच नजारिकन अन नगरिकन अरूबत्ती बोल्छ त? माठा सुन आनन्द, तर त्यो व्यक्ति मर्ने बेलामा त ठिकै थियो, रहन जान्ने व्यक्ति हुनुपर्छ। के जान्नुपर्छ?
रहन जान्ने व्यक्ति यहाँ रहँदाखेरि मर्न त हो नि, म मर्दै बस्न जानेको व्यक्ति, रहन जानेको व्यक्तिमा दुईटा अङ्ग, कति अङ्ग? दुईटा अङ्गमा चाहिँ नि एउटो अङ्ग भएको व्यक्ति हुनु हुँदैन, एउटो अङ्ग भएको व्यक्ति हुनुपर्छ। नम्मा नक्षमा यसमा छ भने त, यो अङ्गमा छ भने त त्यो व्यक्ति चाहिँ नि नो ओके, डिलिट भयो। यो अङ्गमा छ भने त त्यो व्यक्ति ओके। अब यो मेन पोइन्ट राख्नु पर्यो। मेन पोइन्ट कहिले? भोलि, भोलि, भोलि रमाठा यत्तिकै ए हामी त त्यसो भने त यत्र दिन 9 दिनसम्म आचरण गरेको, अब मर्ने बेला खन्दलाई हेर्छ भनेर उत्पत्ति विनाश त्यसले देख्न सक्दैन अरे। त्यो व्यक्ति चाहिँ स्वर्गपन्न हुन सक्दैन। तर यस दुईटा अङ्गमा यो व्यक्तिमा छैन, यसमा छ भने त ओके। त्यो चाहिँ कहिले सुन्ने? मेन पोइन्टलाई भगवान्ले आनन्द, यो मेन पोइन्ट छ, यो आज होइन मैले भोलि भन्छु। अरे मैले पनि भोलि भन्ने हो, हो कि होइन? त्यसमा छन् भने त यो पालिका योगी त यसो यसो नाच्दै नाच्दै गयो हुन्छ, गाडीमा ब्याङ्ककतिर जाँदा नाच्दै गयो हुन्छ, हो कि होइन? नाच्दै गयो हुन्छ। यहाँबाट फर्किने पातङतिर जाँदा पनि गाडीमा उस्तै भने बस गाँरे गरेर हामी चेली के अरे अस्ति जस्तो भाग्यमानी अभागिनीमा बिहान यार। तर यहाँ चाहिँ नि कहाँ छु भनेर भोलि सिसा हेर् देखाइदिन्छु त हेर्नु नि, ए म यसमा छु कि यसमा छुइनँ भने यसबाट निस्किन खोज्छु भनेर यसमा आउनु पर्यो। हो, यो दुईटा अङ्गमा एउटा अङ्ग चाहिँ नि हुनु हुँदैन छोरा, रहने व्यक्तिमा त्यो कुरा मेन हुनुपर्छ भनेर भगवान्ले भनेको देशनालाई भोलि गरौँला। आज त समय पनि 5 मिनट बढ्ता भएको हुनाले आज यतिमै राख्छु। सबैले साधुकार भन्नु।